हेलो हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आज चाहिँ म घर आएको साथीहरू होइन, घर आएको, घर चाहिँ यहाँनिर छ, घरको मुनतिरपट्टि हो। सेबी लटरम्मै सेबी फलेको छ, हिउँदी सेबी, हिउँदी सेबी भन्छ होइन आन्टी यसलाई? ल हिउँदी सेबी। अनि यहाँनिर हेर्नु त, यहाँनिरको लोकल आइटम अर्गानिक चिज। मेरो भान्जाले चाहिँ यहाँ सेबी टिप्दैछन् मेरो लागि। अर्गानिक चिज खानुपर्छ है मामा भनेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो खुर्सानीहरू, टेरी खुर्सानी पाकेको छ, यो बिउ राख्नको लागि होला सायद पकाउनु भएको आन्टीले। यतातिर यहाँनिर अलि नजिकबाट देखाउँछु है पक्नु है। टेडी खुर्सानी, यो अकबरे खुर्सानी हो यो। ल हेर्नु साथीहरू, टेडी खुर्सानी। यो काफलको बोटहरू रहेको छ यहाँनिर। यता आरु, यो चाहिँ उखु चाहिँ अलि भएन चाहिँ यो राम्रो। देख्नु है यहाँनिर मेरो चाहिँ घरमुनतिरको यो दृश्य। यहाँनिर चाहिँ विभिन्न आइटमहरू फलिरहेको छ। भान्जाले मुसुक्क मुसुक्क मुस्काउँदै सेमी टिपेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यो बब्बु होइन आन्टी? बब्बु यो चाहिँ अलि सानो साइजको भएछ, यो ठुल्ठुलो हुन्थ्यो, यो धेरै फलेर बाक्लो भएर सानो भएछ कि। अनि यहाँ देख्ने अरू बखरा, यो चाहिँ बब्बुको बोट हो। यो हो शिवजीको प्रसाद साथीहरू, को कोले चाख्नु भएको छ। यो के हो? यो चाहिँ आरु बखरा है साथीहरू। यो पाकेपछि रातो हुन्छ, अहिले चाहिँ हरियो छ, एकदमै लटरम्मै फलेको हेर्नु त अचम्मै गरी। ल यो चाहिँ बब्बु, यो आरु बखरा मैले टचै गरेर देखाइदिन्छु है। आरु बखरा यहाँनिर चाहिँ यस्तो फुल लगाउनु भएको रहेछ। कति राम्रो फुल हो। मुनि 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 मुनि। गाउँमा बसेपछि यस्तो अर्गानिक चिज खान पाइन्छ कि साथीहरू। सहर बजारतिर छिरेपछि अर्को घरमा बस्यो कोठा भाडामा, न तरकारी लाउने ठाउँ हुन्छ न के हुन्छ होइन। हरेक चिज किनेर खानुपर्ने, त्यो पनि विषादी मात्रै। यस्तो गाउँघरमा भयो भने यसो हरियाली आफ्नै बारीमा फलाएर जे पनि खान पाइने राम्रो चिज हो कुरा त। तर के गर्ने, बाध्यतावश बाहिर बस्नुपर्ने हुन्छ सहर बजारतिर। बच्चा पढाउनु भनौँ, कहिले के भनौँ, कहिले कामको लागि भनौँ होइन। सधैँ गाउँमा बसेर पुग्ने पनि अब छैन त्यस्तो वातावरण। यो अर्गानिक खाने बेलामा चाहिँ बेला बेलामा म घरतिर पनि आउने गर्छु यसरी। ल साथीहरू, यो चाहिँ काफल हो। काफल चाहिँ माथि माथि फलिरहेको छ, अझै पनि पाक्दैछ। तल तलको दिनदिनै यहाँ बच्चाहरूले चाहिँ चढ्ने खाने गर्दो रहेछन्। शिवजीको प्रसाद यहाँ पनि रहेछ। ल साथीहरू, यो भ्लगमा यति नै।